तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण लीला प्रसङ्ग। यसमा मधुर भावका सारतत्व यो अध्यायमा छौँ है हामी। त्यसमा पनि यो ऐतिहासिक तत्व, आध्यात्मिक जीवनमा त्यो ऐतिहासिक तत्त्वको कतिको महत्त्वपूर्ण छ भन्ने कुराको विषयमा चर्चा भइरहेको थियो। किनभने यो प्रश्न वास्तवमा स्वयं विवेकानन्दले पनि उठाउनु भएको थियो एकचोटि श्रीरामकृष्णको अगाडि। अनि श्रीरामकृष्णले त्यही भन्नुभएको थियो कि राधा र कृष्णको ऐतिहासिक तत्त्व भन्दा पनि राधाको कृष्णप्रति त्यो जुन प्रेमको महाआकर्षण छ त्यो तत्त्वलाई लिने हो। हिस्टोरिसिटीको आध्यात्मिक जीवनसँग त्यति महत्त्व छैन भन्ने कुरा। त्यसैको व्याख्या हिजोको अस्तिको उसमा भयो होइन, क्लासमा भयो नि त, लगभग व्याख्या भइसक्यो। अब पेज नम्बर 249 त्यसको अन्तिम प्याराग्राफतिर जाउँ, त्योभन्दा अगाडि भइसक्यो। स्वामी विवेकानंद जी ने किसी समय श्री रामकृष्ण देव के समीप, त्यो कुरा हुँदैछ, श्री राधा कृष्ण की वृंदावन लीला के ऐतिहासिकत्व के संबंध में शंका उठाई थी तथा उसके मिथ्या होने का प्रतिपादन किया था। तब श्री रामकृष्ण देव ने उनसे कहा था, अच्छा, मैंने यह मान लिया कि श्री राधा नाम की कोई गोपी कभी विद्यमान नहीं थी। किसी प्रेमी साधक ने शायद राधा चरित्र की कल्पना ही, किसी प्रेमी साधक ने शायद राधा चरित्र की कल्पना ही है की है भन्न खोजेको होला। किंतु उस चरित्र की कल्पना करते समय उस साधक को श्री राधा भाव में एकदम तन्मय होना पड़ा था। इस बात को तो मानते हो ना? तब तो उस समय अपने को भूलकर उस साधक को स्वयं राधा बन जाना तथा इस प्रकार वृंदावन लीला के अभिनय का स्थूल रूप से भी संपन्न होना स्वतः ही प्रमाणित होता है। वास्तव में श्री वृंदावन में अनुष्ठित भगवान की प्रेम लीला के संबंध में सैकड़ों शंकाएं उपस्थित की जाने पर भी श्री चैतन्य देव आदि वैष्णवाचार्यों द्वारा प्रथम आविष्कृत तथा उनके विशुद्ध पवित्र जीवन को आश्रय कर प्रकाशित मधुर भाव संबंध सदा ही सत्य बना रहेगा। सर्वदा ही उसके अधिकारी साधक अपने को रमणी रूप में चिंतन करते हुए श्री भगवान को अपने पति स्वरूप में देखकर उनके पुनीत दर्शन से कृतार्थ होते रहेंगे और उस भाव की चरम अवस्था में वे शुद्ध अद्वय ब्रह्म स्वरूप में प्रतिष्ठित होंगे। अब यसमा दुईटा कुरा, एउटा कुरा त हो, विवेकानन्दले नै प्रश्न गर्नुभएको थियो यो कुनै समयमा। तर श्रीरामकृष्णले के भन्नुभयो भने, ल मानिलिउँ त्यसको ऐतिहासिक कुनै प्रमाण छैन, मानिलिउँ त्यस्तो कुनै भएको थिएन, तर जुन यो मानिलिउँ त्यो कुनै कविको कल्पना नै हो, तर कुनै कविलाई त्यो लेभलको कल्पना त त्यो त साधारण एउटा कविले रोमान्टिक पोएम लेखेको जस्तो त होइन नि त। किनभने यो त मान्छेको आध्यात्मिक जीवनको एउटा यस्तो निस्वार्थ प्रेमको कुरा छ त्यहाँ, होइन, सम्पूर्ण समर्पणको कुरा छ, 100% समर्पण छ नि त। यो प्रेम त साधारण मान्छेको बुद्धिले बुझ्ने खालको प्रेम होइन नि। यो राधा र कृष्णको जुन प्रेम छ त्यो प्रेम त यो संसारमा अत्यन्तै दुर्लभ। संसारमा जति प्रेमको मेनिफेस्टेसन हुन्छ त्यसमा सबभन्दा हाइएस्ट भनेको आमाको प्रेम हो। Mother's love is the highest manifestation of love on earth. तर त्यो आमाको प्रेममा पनि भनेको अरू सबै प्रेमभन्दा हाइएस्ट संसारमा हाम्रो जुन प्रेमको जुन मेनिफेस्टेसन हुन्छ, प्रकाश हुन्छ, त्यसमा हाइएस्ट अनसेल्फिस लभ भनेको आमाको प्रेम नै हो। त्योभन्दा माथिको त हामीले देखिँदैन नेचुरल उसमा। अब तर त्यसमा पनि आमाको प्रेममा पनि त केही न केही स्वार्थपन त हुन्छ, केही न केही भए पनि पछि गएर एउटा उमेरमा मेरो छोराछोरीले मलाई हेर्छन् भन्ने एउटा एक्सपेक्टेसन त हुन्छ, एकदम थोरै मात्रामा भए पनि। हुन त कठिनभन्दा कठिन परिस्थितिमा पनि जहिले पनि आमा भन्ने कुरा आफ्नो सन्तानको लागि मरिमेट्छन्, जे आफ्नो प्राण पनि दिन तयार हुन्छन्, तर त्यो भित्र पनि केही न केही एक्सपेक्टेसन हुन्छ एउटा। अर्को कुरा, त्यो प्रेम फेरि आफ्नो सन्तानमा नै सीमित रहन्छ, त्योभन्दा बाहिर त्यसको युनिभर्सलिजम त्यो हुन सक्दैन आफ्नो दुई चारजना सन्तानमा। तर जति मेनिफेस्टेसन हुन्छ त्यो निस्वार्थ भनौँ न 99% त निस्वार्थ नै हुन्छ। त्यो जति प्रेमहरूको मेनिफेस्टेसन छ त्यसमा हाइएस्ट आमाको नै हो, तर त्योभन्दा पनि माथि पुगेको यो प्रेम छ। त्यो कल्पना गर्नको लागि पनि त त्यो कुराको रियलाइजेसन हुन पर्यो नि त, कसै न कसैले त त्यो कुरालाई रियलाइज गरेको हुन पर्यो नि त। त्यही राधा नभए पनि कुनै न कुनै त जो कवि नै होस् जो होस्, उसले त त्यो कुराको अनुभूति नगरिकन त त्यो लेभलको त लेख्न सक्दैन। अलरेडी संसारमा देखिने प्रेमको कथाहरूलाई पर्म्युटेसन कम्बिनेसनबाट उत्कृष्ट रूपमा साहित्यको रूपमा व्यक्त गर्नु र हाइएस्ट प्रेमको कुरालाई आफ्नो साहित्यबाट उ गर्नको लागि त अनुभूति बिना त्यो सम्भवै हुँदैन। जस्तै ठुलो कवि भए पनि उसले आफूले अनुभूति नगरिकन त्यो लेभलको कुरा लेख्न सक्दैन। भनेपछि यो कसै न कसैले अनुभूति गरेपछि त्यो राधा र कृष्णको प्रेमको त अनुभूति मुख्य हो नि त व्यक्तिभन्दा पनि। त्यो मेनिफेस्टेसन त्यही राधाबाट भयो कि अरू कुनै व्यक्तित्वबाट त्यसको मेनिफेस्टेसन भयो, त्योभन्दा पनि त्यो मेनिफेस्टेसन भयो कुनै समयमा, त्यो कुरा महत्त्वपूर्ण हो नि त। त्यही भएर त्यो केही न केही नभइकन त त्यो कल्पना पनि गर्न सकिँदैन, एउटा कुरा। अर्को कुरा फेरि त्यो राधा र कृष्णको प्रेमको आदर्शलाई पछ्याएर त्यसपछि पनि त महान साधकहरू जन्मेको छन् नि त। चैतन्य महाप्रभु होइन, पछि मीराबाईहरू त आजको दिनमा पनि हामीले यस्तो होइन कि बजारमा पाउने आलु किने जस्तो त छरपष्ट त पाइँदैन, तर पनि त्यो 5000 वर्षको यो भनौँ, यदि हामीले महाभारतलाई 5000 वर्ष अगाडि नै कसैले लेखेकै होला अरे कल्पना गरौँ, त्यो नै हो भने पनि यत्रो लामो इतिहासमा, यत्रो लामो कालखण्डमा त्यही आदर्शको अनुसरण गरेर त्यस्तो महान व्यक्तित्वहरूको त जन्म त भएको छ नि त, हो कि होइन? भनेको त्यो राधा र कृष्णको प्रेमको जुन कथाको मेरो जीवनमा त्यसको उपयोगिता के हो? त्यो आदर्शलाई अनुसरण गरेर ईश्वरको अनुभूतिमा पुग्नु त्यो त हो मुख्य उद्देश्य, होइन? त्यसमा रिसर्च गरेर थेसिस लेख्नु त उद्देश्य होइन नि त साधकको लागि त। साधकको लागि उद्देश्य भनेको राधा कृष्णको त्यो प्रेमको आदर्श, जुन आदर्शलाई, जुन उदाहरण जुन हामीले त्यहाँ देखिन्छ त्यसलाई पछ्याएर मेरो जीवन धन्य भएको छ कि छैन, अथवा मेरो नै हुनसक्छ म त्यति योग्य छैन होला, तर अरू उदाहरणहरू आए कि आएनन् त्यसपछि त्यही उदाहरणलाई फलो गरेर पछ्याएर, त्यस्तो त धेरै साधकहरूको जीवन देखिन्छ, होइन? अवतार चैतन्य महाप्रभुको नै देखिन्छ, त्यसपछि अरू अरू मीराबाईहरू जस्तो अरू अरू साधिकाहरू पनि, अरू कति त अनसङ पनि छन्, त कसैले थाहा नभएको, तर त्यस्तो त देखिन्छ। भनेपछि त्यसको जुन उद्देश्य हो त्यो उद्देश्य त त्यो राधा र कृष्णको प्रेमको जुन उत्कृष्ट जुन कथा छ त्योबाट त आज पनि त्यो उद्देश्य पूर्ति भइरहेको छ। त्यो हाम्रो साधनामा त्यसले सहायता गरिरहेकै छ। त्यो हजारौँ हजारौँ मान्छेको जसले चाहिँ भक्तिको बाटोबाट अगाडि बढ्न चाहन्छन् तिनीहरूलाई एउटा चाहिँ उदाहरणको रूपमा, आदर्शको रूपमा त्यसले बाटो देखाइरहेको छ। त्यसकारणले त्यो कुरा मुख्य हो, हिस्टोरिसिटी मुख्य होइन, त्यो कुरा मुख्य हो। किनभने यदि त्यस्तो कुनै आदर्श उत्कृष्ट सम्भव हो, त्यो लेभलको रियलाइजेसन सम्भव त्यतिखेर भएको थिएन भने आज पनि हुन्थेन। जुन हुँदैन त्यो त हुँदैन नि त, तर त्यो बेलामा त्यो सम्भव थियो र आज पनि त्यो कुराहरू भइरहेको छ, हो कि होइन? इतिहासको कालखण्डमा त हामीले त उदाहरणहरू त देख्न त सक्छौँ। त्यो कुरा मुख्य हो। हजारौँ मान्छेको कत्रो ठुलो भक्ति मुभमेन्ट छ, कति हजारौँ हजारौँ साधकहरूको लागि त्यसले त ठुलो प्रेरणाको स्रोत हो नि त। त्यो उद्देश्य पूर्ति भएपछि अरू कुराको महत्त्व, हिस्टोरिसिटीको महत्त्वको कुनै आवश्यकता छैन। त्यो कुरा श्रीरामकृष्णले भन्नुभयो। तर पनि अब त्यसको हिस्टोरिसिटी खोजेर पाइएला, तर त्यो हाम्रो साधकको लागि त्यसको कुनै पनि प्रकारले त्यसको महत्त्व छैन। साधकको लागि, स्कलरको लागि होला, तर साधकको लागि त्यसको महत्त्व छैन। साधकले चाहेको रियलाइजेसन हो। स्कलर त साधक हुँदैन, स्कलरले रियलाइजेसन पनि खोजेको हुँदैन, होइन? तर साधकले जुन आदर्शलाई अपनाएर पछ्याएर जुन रियलाइजेसन, जुन भगवानको भक्तिमा सम्पूर्ण रूपमा डुब्ने जुन किसिमको उसले चाहिँ त्यो परमानन्दको प्राप्तिको लागि उसले जुन चेष्टा गरेको हुन्छ, त्यो राधा र कृष्णको प्रेमको जुन आदर्श छ त्यसलाई पछ्याएर त्यो आज पनि भइरहेको छ र हजारौँ हजारौँ साधकहरूको लागि त्यो प्रेरणा अहिले पनि त्यो छँदैछ। त्यो महत्त्वपूर्ण हो। अब अर्को प्याराग्राफमा जाऊँ है त, पेज 250। श्री चैतन्य देवद्वारा पुरुष जाति को मधुर भाव की साधना में प्रवृत्त कराने का कारण। चैतन्य देवद्वारा, चैतन्य महाप्रभुद्वारा श्री भगवान के प्रति पतिभाव स्थापित कर साधन मार्ग में अग्रसर होना स्त्री जाति के लिए स्वाभाविक तथा सहज साध्य होने पर भी पुरुष शरीरधारियों के लिए वह अस्वाभाविक जैसा प्रतीत होता है। अतः अनायास ही यह बात मन में उदित होती है कि भगवान श्री चैतन्य देव ने लोगों में इस प्रकार की विपरीत साधना का प्रवर्तन क्यों किया? पुरुषमा पनि। इसका उत्तर यह है कि युग अवतारों के सभी कार्य लोक कल्याण के निमित्त ही अनुष्ठित हो है। तदर्थ ही भगवान श्री चैतन्य देव के द्वारा पूर्वोक्त साधन मार्ग का प्रवर्तन हुआ था। साधक वर्ग आध्यात्मिक राज्य में जिस आदर्श की उपलब्धि के लिए दीर्घकाल से व्यग्र हो रहे थे, उस विषय को ध्यान में रखकर ही वे उस समय मधुर भाव रूप मार्ग की ओर उनको अग्रसर करा रहे थे। अन्यथा अपने कल्याण के निमित्त उक्त भाव साधना में नियुक्त हो ईश्वर अवतार नित्य मुक्त श्री गौरांग देव ने उस पूर्ण आदर्श को जनसमाज में प्रतिष्ठित किया हो, सो बात नहीं है। श्री रामकृष्ण देव कहते थे, हाथी के बाहर के दांत जिस प्रकार शत्रु पर आक्रमण करने का तथा भीतर के दांत खाद्य पदार्थ का चर्वण कर अपने शरीर को पोषण करने के लिए रहते हैं, ठीक उसी प्रकार श्री गौरांग देव के भीतर तथा बाहर दो प्रकार के भाव विद्यमान थे। बाहर मधुर भाव के सहारे वे लोक कल्याण साधन करते थे और भीतर अद्वैत भाव से प्रेम की चरम परिपुष्ट अवस्था को प्राप्त कर ब्रह्म भाव में प्रतिष्ठित हो स्वयं भूमानंद का अनुभव करते थे। अब यो किन यो त एक किसिमले पुरुषहरूको लागि त अननेचुरल हो मधुर भाव, भगवानलाई नै पति रूपमा हेर्नु भनेको त होइन। तर भगवानको जब अवतार धारण गरेर आउनुहुन्छ, जगतमा धेरै कुराहरू उद्देश्य पूर्तिको लागि आउनुहुन्छ कि। जस्तै एउटा उदाहरणको भनौँ न, श्रीरामकृष्णकै जीवनमा पनि श्रीरामकृष्णले तन्त्रको 64 प्रकारको साधना त गर्नुभयो, रामकृष्ण मिसनको सन्यासीहरूलाई त्यसको अनुमोदन त गर्नु भएन। र त्यो बेलामा आफूले गर्नुभयो, शारदानन्द महाराजलाई त्यसको अनुमति दिनुभयो। किनभने कुनै कुनै साधना यस्तो हुन्छ, त्यसलाई जीवित राख्न आवश्यक पनि छ, तर त्यो मास रिलिजन बन्न सक्दैन, सबैको लागि त्यो होइन, होइन। अब यो तन्त्रमा त्यो बेलामा के भएको थियो, जसरी श्रीरामकृष्ण देव आउँदाखेरि तन्त्रमा धेरै किसिमको विकृतिहरू, रियल तन्त्र भनेको के हो मान्छेले बिर्सिसकेको थिए, होइन। विकृति यति धेरै त्यो तन्त्रभित्र त्यो वामाचार इत्यादिको माध्यमबाट त्यहाँ चाहिँ प्रवेश गरेको थियो कि एउटा कोही त आदर्श पुरुषले त्यो होइन यो हो भनेर त्यसलाई गर्न सक्ने महापुरुषले त उदाहरण त दिएर जानु पर्यो नि त, रेफरेन्सको लागि, होइन। डिक्सनरी, एन्साइक्लोपिडिया हुन्छ, सबैले किन्न सक्दैनन्, सबैको घर घरमा हुन सक्दैन, तर लाइब्रेरीमा त रहन्छ नि त, गएर रेफरेन्स त हामीले त रेफर त गरिन्छ नि त त्यो किताबलाई, हो कि होइन? चाहिएको बेलामा त्यो सानसानो किताब त सबैले किनेर घरमा राखिन्छ, पढिन्छ, तर ठुल्ठुलो एन्साइक्लोपिडियाहरू जस्तो जुन किताब हुन्छ त्यो किताब त सबैले घर घरमा किनेर राख्न सम्भव त हुँदैन। तर त्यो के सबैले घर घरमा किनेर राख्न सम्भव हुँदैन भनेर एन्साइक्लोपिडिया नलेख्ने त, त्यो नबनाउने त, त्यो त होइन नि त। लाइब्रेरीमा हुन्छ, चाहिएको बेलामा गएर चाहिँ यो हो है भनेर रेफर गर्नको लागि त एउटा एकदम पर्फेक्ट वस्तु त हुन पर्यो नि त। त्यो भगवानको त्यो विभिन्न उद्देश्यहरू हुन्छ, होइन। चैतन्य महाप्रभु त साक्षात् अवतार आउनु भएको थियो, उहाँलाई यस्तो उदाहरणहरू पनि दिन थियो, यो पनि एउटा साधना हो भनेर। त्यो रेफरेन्सको लागि भनौँ न, होइन, मासको लागि नभए पनि एउटा रेफरेन्सको लागि र शुद्ध, किनभने अयोग्य व्यक्तिले गर्यो भने फेरि डिस्टोर्ट गरेर छोड्छ त्यसलाई।
अयोग्य व्यक्तिले त्यो साधना समात्यो भने त्यसलाई डिस्टोर्ट, विकृत रूपमा लैजान्छ अनि त्यसैलाई आदर्श भनेर देखाइदिन्छ। त्यही भएर भगवान्ले योग्य व्यक्तिहरू आफ्नै निर्देशमा, आफ्नै उपस्थितिमा, होइन, त्यसरी चाहिँ त्यो कुरालाई उदाहरणको रूपमा जगतमा प्रतिस्थापित भनौँ न, प्रतिपादन त्यो गरेर चाहिँ भगवान् त्यो गर्नुहुन्छ कि, किनभने त्यसको एकजनालाई नभए पनि अर्कोलाई त्यसको कुनै न कुनै र आध्यात्मिक जीवनमा त्यसको ठुलो महत्त्व हुन्छ। सबभन्दा ठुलो कुरा त रेफरेन्स किताब, कसैले त्यसलाई गलत ढङ्गले साधनामा लैजान्छ भने पनि त्यो होइन है, यो हो भनेर त्यो एउटा उदाहरणको पनि आवश्यकता हुन्छ आध्यात्मिक जगतमा। यस्तो धेरै कुराहरू भगवानको। त्यही भएर बाहिर मधुर भावमा अब भगवान् स्वयं, जस्तो हाम्रो स्वामीजीले कीर्तन गरेर नाचेर उफ्रेर त्यो गर्दाखेरि मन एकछिनको लागि त एकदम उच्च अवस्थामा गएको जस्तो हुन्छ, तर मनलाई त्यो उच्च अवस्थामा रिटेन गरेर राख्नको लागि त त्यसको लागि त मनको पवित्रता चाहियो। मन एकदम शुद्ध पवित्र भएन भने त के हुन्छ भने त्यो मन नेक्स्ट मोमेन्टमा यति डाउनफलमा जान्छ कि त्यो मान्छेले घृणितभन्दा घृणित कार्य गर्न पनि सक्छ। फेरि एकछिनको लागि अचानक मनलाई उच्च अवस्थामा पुर्याउँछ, त्यो कुण्डली शक्ति अचानक यस्तो वेगले त्यो तल झर्छ, त्यसपछि ऊ आफ्नै कन्ट्रोलमा हुँदैन, किन त्यो ऊ माथि पनि आफ्नो कन्ट्रोलमा गएको थिएन, तल झर्दा पनि ऊ त्यो कन्ट्रोलमा त हुँदैन। त सबभन्दा मुख्य कुरा भनेको त पवित्रता हो, होइन? अब त्यो कुरा जुन थियो, श्रीरामकृष्ण जब दक्षिणेश्वरमा हुनुहुन्थ्यो, श्रीरामकृष्णले नृत्यद्वारा विभिन्न, होइन, स्वामीजी पनि नृत्य गर्नुहुन्थ्यो, अरू अरू भक्त पनि त्यहाँ नृत्यहरू त गर्थे, कीर्तन पनि भइरहेको थियो। तर त्यो किन पछिको लागि एप्रुभल भएन त? रामकृष्ण मिसनमा त नाचेको त देखिन्न, एकदम रेयर ठाकुरको तिथि पूजामा या शिवरात्रिमा अलिअलि, त्यसमा पनि भक्तहरूलाई इन्भल्भ मिक्स हुन दिँदैनन्। तिमीले रामकृष्ण मिसनको कुनै पनि कार्यक्रममा देख्यो भने जुन कीर्तनको उसमा नृत्य नै भइरहेको छ भने पनि त्यो साधुहरूले एकछिनको लागि प्रभात फेरी गर्दाखेरि त्यतिखेर त्यो साधुहरूले चाहिँ गर्छन् एकछिनको लागि, तर त्यो ग्रुपमा भक्तहरू पनि आएर मिक्स भएर त्यसरी चाहिँ उ गर्न पाउँदैनन् भक्तहरूले, रेस्ट्रिक्सन छ टोटल, त्यो पनि एउटा निर्दिष्ट समयको लागि। नत्र सितिमिति भनौँ न 50वटा केसमा 49 होइन 49वटामा त नृत्यको कुरै आउँदैन, त्यहाँ एन्करेज नै गरिँदैन। कुनै कुनै त्यो प्रभात फेरीहरूमा अलिकति भयो भने पनि एकदमै रेयर केस हो त्यो। त्यसमा पनि डिभोटीहरू साधुहरू मिक्स भएर, पुरुष महिला मिक्स भएर नाचेर उफ्रेर त्यो रामकृष्ण, किनभने थाहा छ एकछिनको लागि त्यो कुण्डलिनीको शक्तिलाई जगाएर नेक्स्ट क्षणमै ऊ त त्यो वातावरणभन्दा त बाहिर गइसक्छ, अनि उसको मन कुन निम्न अवस्थामा पुग्छ। त्यही भएर एम्फासिस केमा भन्दा पवित्रतामा, ब्रह्मचर्यमा। मलाई शुद्ध पवित्र राख्नु, धेरै इमोसनली अपसर्ज हुनु पनि ठिक होइन, होइन? त्यो एउटा लिमिट कतिसम्म गर्ने भन्ने कुराहरू, त्यो सबै कुराहरू छ, मुख्य कुराहरू त्यो हो। तर त्यो बेलामा त श्रीरामकृष्णको शिष्यहरू पनि त्यस्तै पवित्र अर्कै लेभलको हुन्थे, होइन? प्लस रामकृष्णको डाइरेक्ट उपस्थितिमा, डाइरेक्ट निर्देशमा, होइन, सिधै त्यसको त पुरै टोटल डाइरेक्सन त ठाकुर आफै डाइरेक्टर हुनुहुन्छ त्यहाँ, त्यहाँ त यताउता हुने कुरो भएन नि त। यो धेरै डिस्ट्र्याक्सन भयो, यसलाई यसो बन्द गरिदियो बरु ठिक हुन्छ। यो लाइटहरूले धेरै डिस्ट्र्याक्ट भयो। अनि त्यो कुरा हो कि त्यही भएर भगवान आफै आउनुहुन्छ, सबै किसिमको साधनाको साधकहरूको लागि उपयोगिता हुन्छ। एउटा युगमा एकजना भए पनि त्यस्तो अधिकारी पनि जन्मिन्छ, एकदमै अधिकारी नै नहुने त्यस्तो साधनाको लागि भन्ने त होइन, तर उसको लागि पनि त एउटा उदाहरण त राखेर जानु पर्यो। त्यो कुरा त होइन। जस्तो अद्वैत वेदान्तको वास्तवमा अधिकारी कति हुन्छन्, तर पनि शङ्कराचार्यहरू जस्ता महापुरुषहरू आएर भाष्यहरू पनि त सबै लेख्नुहुन्छ, अहम ब्रह्मास्मिको कुराहरू सबै, तर सबैको लागि त त्यो होइन, होइन। अद्वैत वेदान्तलाई वास्तवमा त्यो ज्ञानको नेति नेतिको साधना गर्ने र त्यो कुरालाई एसिमिलेट गर्न सक्ने कति व्यक्ति हुन्छन्? त्यसको लागि त सबभन्दा पहिला त मान्छे शरीर बोधबाट माथि उठ्नु पर्यो, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोषभन्दा माथि पुग्नु पर्यो, हो कि होइन? त्यस्तो त मान्छे त आजको त दिनमा त अन्नगत प्राण अहम ब्रह्मास्मि भन्नु सही हुँदैन भनेर ठाकुरले नै भन्नुभएको छ। तर के फेरि त्यहाँ अद्वैतको उपदेश दिनुभएको छैन र? दिनुभएको छ। किनभने सबै किसिमको साधकहरू हुन्छ र सबैको लागि केही न केही आवश्यक त हुन्छ। त्यो हो। त्यही भएर भगवान् जब आउनुहुन्छ, कठिनभन्दा कठिन साधना जुन हुन्छ, आफ्नै निर्देशमा अथवा आफैले अथवा आफ्नो शिष्यद्वारा त्यो गराउनुहुन्छ, त्यसको प्रवर्तन पनि गराउनुहुन्छ, त्यो अनुष्ठित पनि हुन्छ, सबै हुन्छ। तर त्यसको अर्थ यो होइन कि यो सबैको लागि हो भनेर। त्यो कहिले काहीँ एउटा दुईटा साधकहरूको लागि एउटा रेफरेन्सको लागि मात्रै, एउटा रेफरेन्स बुक, त्यसको लागि भगवान्ले त्यो सबै गर्नुहुन्छ र आवश्यकता छ। ठाकुरले पनि राधा भावबाट साधना गर्नुभयो, होइन? ठाकुरले पनि त गर्नुभयो नि त, राधा भावको साधना त गर्नुभयो, महिलाको ड्रेसहरू लगाएर। त्यही कुरा हामीले कपी गऱ्यौँ भने त खत्तम छ, बिग्रिन्छ कुरा। साधारण मान्छेले आफ्नो श्रीमतीलाई म अब देवीको रूपमा पूजा गर्छु भन्यो भने झन् बढी काम भाव आउन सक्छ। त्यो फिलिङलाई भित्र राख्नु अर्कै कुरा हो, सबै मातृरूप हो भनेर, तर त्यसलाई फिजिकली गर्न खोज्यो भने पतन हुने सम्भावना हुन्छ। त्यो ठाकुरले गर्नु र सबैले ल म आजबाट मेरो श्रीमतीलाई आजबाट म खुट्टामा ढोक्छु अनि पूजा गर्छु, साष्टाङ्ग दण्डवत गर्छु भनेर त्यो आदर्शलाई त्यसरी लिएर हिँड्न त्यस्तो त्यो किताबमा पढेको जस्तो सहज सरल त हुँदैन नि त। त्यो त एउटा आदर्श देखाएर जानुभयो नि त। त्यो फिलिङ पनि ठिक छ, फेरि भित्रबाट फिलिङ पनि ठिक छ, हो होइन? प्रत्येक नारी नै भगवानको रूप हो, तर त्यो साधना सबैको लागि त होइन। त्यही भएर हाम्रो लागि कुन साधना हो त्यो पहिला हामीले त आफू, त्यही भएर अधिकारी भेद भनिन्छ नि, को को कुन साधनाको लागि अधिकारी हो त्यो कुरा चाहिँ मुख्य हुन्छ। म कुन साधनाको लागि म अधिकारी छु त्यो सबभन्दा मुख्य। ठाकुर स्वामीजीले क्लियरली भन्नुभएको छ, राधा कृष्णको प्रेमको भाव अहिलेको आधुनिक समाजको लागि आदर्श होइन। आदर्श त हो, कसै कसैको लागि हो, तर मासको लागि आदर्श होइन त्यो। मासले त्यसलाई पछ्यायो भने फेरि डिस्टोर्ट गरेर त्यसको विकृति बनाएर छोड्छ। तर हनुमानको जुन दास्य भक्तिको आदर्श हो त्यो सबैको लागि हो भन्नुभयो। ठाकुरले पनि भन्नुभयो आजको लागि, आजको दिनमा कलियुगमा नारदीय भक्ति, भक्ति मार्ग नै एकदम सही हो। ज्ञान त्यो भनेको मतलब ज्ञानलाई ज्ञान मार्ग फलो नगर्ने, गर्ने त्यो पनि ठिक छ, तर ज्ञान मार्ग आजको मास रिलिजन हिसाबले गर्दाखेरि त फेरि त्यो कुराको पनि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, त्यो कुरा मान्छेले एसिमिलेट गर्न सक्दैनन्। त्यही भएर कलियुगमा नारदीय भक्ति भन्नुभयो ठाकुरले। अनि स्वामीजीले भन्नुभयो हनुमानजीलाई आदर्श मान्नुपर्छ।
दास्य भक्ति रामचन्द्रजीको एउटा चाहिँ आदेशमा हनुमानजी सम्पूर्ण त्याग गर्नलाई राजी हुनुहुन्थ्यो। हनुमानजीमा यो थिएन नि त, म नै सबै हो भन्ने कुरा। यसमा त कस्तो समर्पणको भाव छ नि त। दास्य भक्ति त उत्कृष्ट भाव हो नि। हनुमानजीको भाव त त्यति सजिलो त छैन नि त, तर त्यो एकदमै उत्कृष्ट भाव हो हनुमानजीको त्यो भाव पनि। र हाम्रो अहिलेको उसको लागि अहिले हामी जहाँ सबैजना लिडर बन्न खोज्छौँ, स्वामीजीले भन्नुहुन्छ everybody wants to lead, nobody wants to serve. यो सेवाको भाव हो हनुमानजीको भाव। सबै लिडर बन्न खोज्छन्, सबै गुरु बन्न खोज्छन्, होइन, सबैले कमान्ड गर्न खोज्छन् अरूलाई, सबैलाई उच्च पद चाहिएको छ, तर nobody wants to serve. यो हाम्रो अहिले सब यो भारतीय समाजको सबभन्दा ठुलो समस्या हो भन्नुभएको छ स्वामीजीले। त्यही भएर एउटा अर्गनाइजेसन टिक्न सक्दैन, किनभने everybody wants to be leader. सबै लिडर हुन थालेपछि अनि एउटा पनि अर्गनाइजेसन टिक्दैन। त्यो डिग्निटी अफ लेबर छैन, त्यस्तो कुराहरू छ। त्यो सर्भिसको आदर्श, सेवाको आदर्श, हनुमानजीभन्दा उत्तम आदर्श को हुन सक्छ? ब्रह्मचर्य व्रतको जुन आवश्यकता छ, हनुमानजीभन्दा उत्तम आदर्श को हुन सक्छ? कति कुराहरू छन् त हनुमानजी। त्यही भएर सबैको लागि दास्य भक्ति हनुमानजी, महावीर हनुमानजी नै आदर्श हो। तर फेरि राधाकृष्णको प्रेम त्यो आध्यात्मिक जीवनको सर्वोत्कृष्ट आदर्श, त्यसमा कुनै शङ्का छैन। तर म अधिकारी हो कि होइन, सबभन्दा ठुलो कुरा त्यो हो। र चैतन्य महाप्रभुको भित्र भक्ति, भित्र अद्वैत ज्ञान, बाहिर भक्ति, मधुर भावको भक्ति। ठाकुरको पनि त्यही थियो, भित्र अद्वैत ज्ञान, अद्वय तत्व समाहित चित्तम प्रोज्वल भक्ति पटावृत वृत्तम। भक्ति पटले अद्वैत ज्ञान, भक्तिपट भनेको भक्ति रूपी च्यादरले अद्वैत ज्ञान बाहिरबाट चाहिँ आवृत्त भएको छ, होइन? भित्र ठाकुरको भित्र ज्ञान छ, बाहिरको भक्तिको रूपी च्यादर बाहिरबाट छ। बाहिर हेर्दाखेरि फुल अफ भक्ति, भित्र फुल अफ ज्ञान। स्वामीजीमा फेरि भित्र फुल अफ ज्ञान भक्ति, भित्र स्वामीजीको एकदम भक्ति पूर्ण रूपमा थियो, तर बाहिरबाट ज्ञान रूपी च्यादर ओढ्नु भएको छ। त्यसले भित्रको भक्तिलाई एक किसिमले आवरण गरेको छ। किन भन्दाखेरि आचार्यको पद ग्रहण गरेर अमेरिकामा गएर सूर्य जस्तो तेज त्यहाँ चाहियो नि त त्यहाँको त्यस्तो स्वामीजीको। तर समन्वय छ महापुरुषहरूमा, त्यो हुन्छ। एउटा मात्रै भाव हुनु, सबै भाव हुन्छ। बाहिर एउटा भाव देखिन्छ, भित्र अरू भावहरू पनि त्यति नै रूपमा पूर्ण रूपमा हुन्छ, त्यो हो। तर हाम्रो लागि के आदर्श हो भन्ने कुरा, त्यो ठुलो कुरा त्यो हो। त्यही भएर पढेर नै त्यो साधनामा जम्प गरिहाल्नुपर्छ भन्ने कुरा छैन। युग अवतार के सभी कार्य लोक कल्याण के निमित्तै अवश्य। फेरि कुनै पनि अब महापुरुषहरूको कुनै पनि कार्य त आफ्नो स्वार्थको लागि त हुँदैन, लोक कल्याणको लागि हुन्छ। उहाँहरूलाई त आफ्नो त कुनै पनि ऊ छैन नि, कुनै केही प्राप्त गर्नु छैन नि। उहाँहरू त पूर्ण काम हो कि। पूर्ण काम भनेको कुनै कामना नभएको, पूर्ण काम भनेको कामना सबै पूर्ण भएको, अर्थात् कुनै कामना नभएको पूर्ण काम भनिन्छ। आत्माराम भनिन्छ, भनेको आफ्नो आत्मतत्त्वमा नै रमाएको छ, उसलाई अरू कुनै कुराको आवश्यकता छैन, आफैमा आनन्दित छ, 5 वर्षको बालक जस्तो। त्यो सबै कुराहरू छ। अनि हमारे देश की भनेको भारतवर्षको त्यो बेलाको तात्कालिक आध्यात्मिक स्थिति तथा श्री चैतन्य देव ने किस प्रकार उसे उन्नत किया था, पुरातत्वविदों का कहना है कि बौद्ध युग के अंत में वज्रयान मार्ग तथा उस मत के आचार्यों का इस देश में अभ्युदय हुआ। उन लोगों ने यह प्रचार किया था कि निर्वाण प्राप्त करने के निमित्त मानव मन जब वासनाओं के हाथ से प्राय मुक्त हो ध्यान की सहायता से महाशून्य में लीन होने को अग्रसर होता है, तब निरात्मा नामक देवी उसके सम्मुख उपस्थित हो उसे उस कार्य से रोककर अपने अंग से संलग्न कर रखती है तथा साधक को उस समय अपने स्थूल शरीर की उपलब्धि न रहने पर भी उस सूक्ष्म शरीरधारी को इंद्रियाजनित सब प्रकार के भोग सुख की सार समष्टि का वे नित्य उपभोग कराती रहती है। भनेको अब फिजिकल रूपमा एन्जोयमेन्ट नभए पनि मान्छेको सुप्त जुन वासना हुन्छ त्यो उसले मानसिक रूपमा, यहाँ त रूपकको भाषामा वज्रयानको आचार्यहरूले भनेको कुरा भन्यो कि त्यो आचार्यहरूले के भन्यो भने मान्छेले अब सम्पूर्ण कुरा त्यागेर निर्वाण प्राप्तको लागि कोसिस गर्दाखेरि ध्यानको सहायताले ऊ महाशून्य अर्थात् त्यो तत्त्वमा अग्रसर हुने बेलामा अन्तिम समयमा चाहिँ फेरि त्यो वासनाहरू अगाडि आउँछ प्रबल भएर। त्यो बेलामा यस्तो रूप, यो त रूप धारण भनेको त्यसैको घनीभूत त हो, जुन भाव छ भाव घनीभूत भएपछि रूप धारण हुने हो, त्यो जुन भाव छ त्यो भावको कुरा हो। अनि निरात्मा नामक देवी उसके सम्मुख उपस्थित हो, उसलाई अब मानसिक रूपमा भोगतिर प्रवृत्त गराउँछन्, कराती रहती है, नित्य उपभोग कराती रहती है। भोग सुख की सार समष्टि का वे नित्य उपभोग कराती रहती है। सूक्ष्म रूपमा पनि मान्छेले भोग गर्न सक्छ नि त, होइन? तिमीलाई रसमिठाई खान मन लाग्यो, रसमिठाई फिजिकली पाएन भने अनि मनमा कल्पना गरेर पनि मान्छेले खान सक्छ नि त। इमेजिनेसनबाट पनि मान्छेले इन्जोयमेन्टको उसमा जान सक्छ जब स्थूल कुरा प्राप्त भएन भने या स्थूल कुरालाई त्यागेको छ भने पनि उसको कुनै समयमा त्यसरी चाहिँ त्यो वासनाहरू फेरि आउन सक्ने, स्थूल रूप धारण गरेको भनेको एउटा कुनै रूप धारण गरेर, स्थूल रूप त होइन, मानस मनमा कुनै एउटा यस्तो निरात्मा नामक देवी यस्तो खालको ऊ गरेर आउन सक्छ। स्थूल विषय भोग के त्याग से भाव राज्य के सूक्ष्म निरवच्छिन्न भोग सुख की प्राप्ति रूप उनका प्रचारित मत आगे चलकर विकृत हुआ। यो त उनीहरूले सुरुमा त यस्तो यस्तो हुन सक्छ है, आध्यात्मिक साधनाको अन्तमा मान्छेलाई अन्तिम समयसम्म एकदमै एलर्ट केयरफुल रहन आवश्यक छ। त्यही भएर सुरुमै ब्रह्मचर्य व्रतमा इस्टाब्लिस नभइकन कुनै पनि साधना वास्तवमा गन्तव्यमा पुग्न एकदमै गाह्रो हुन्छ कि। त्यही भएर प्राचीन कालबाट नै त्यो कुरालाई हाम्रो ऋषिमुनिहरूले बुझेर नै त्यसलाई बढी एम्फसाइज गरेको हो ब्रह्मचर्य व्रत। त्यो पनि स्टेज स्टेज, कसैलाई अखण्ड ब्रह्मचर्य, कसैलाई खण्ड ब्रह्मचर्य, अर्थात् गृहस्थलाई पनि ब्रह्मचर्य व्रतको त आवश्यकता छ, तर गृहस्थलाई अलिकति छुट छ, तर उद्देश्य त त्यही हो, त्यही पुग्नु, नत्र त विकृतिले जन्म लिन्छ। मान्छेको मन त हो, जसरी पनि उसले त कुनै न कुनै भोगमा त जान खोज्छ खोज्छ, एउटा बाटोबाट भएन भने अर्को बाटोबाट, अर्को भएन भने अर्को बाटोबाट। साइकोलोजिकली तिमीले यो कुरा नराम्रो हो भनेर यो यसरी जानुहुन्न, यो आदर्श होइन भनेर तिमी अगाडि बढ्यौ भने फेरि मनले फेरि त्यसलाई चित्त बुझाएर अर्को तरिकाले भोग गर्न खोज्छ। त्यस्तो विकृतिहरू आउन सक्ने सम्भावना हुन्छ।
प्रचारित मत आगे चलकर विकृत हुआ। यही फेरि मत पछि गएर स्थूल विषय भोग के त्याग से भावराज्य के सूक्ष्म निरवच्छिन्न भोग सुख की प्राप्ति रूप उनका प्रचारित मत आगे चलकर विकृत हुआ तथा निरंतर स्थूल भोग सुख की प्राप्ति ही धर्मानुष्ठान का उद्देश्य बनी और उससे देश में अधिक रूप से व्यभिचार की वृद्धि हुई। सुरुमा त तिमीले अब त्यसलाई फिजिकल रूपमा त्याग गरेर आध्यात्मिक जीवनमा गुरुको निर्देशमा अगाडि बढ्दै बढ्दै जाँदाखेरि त्यो अन्तिम समयमा पनि ओभरकम गर्न सक्ने हो, गुरुको निर्देश अनुसार जान त्यस कारणले नै आवश्यकता छ, होइन? एउटा आदर्शलाई पछ्याएर जान आवश्यकता छ। तर पछि गएर के भयो भने फेरि त्यो गएर जब अन्तिम समयमा त्यो सूक्ष्म रूपमा जुन वासनाहरू पछि गएर फेरि त्यसलाई चाहिँ त्यो चाहिँ स्थूल रूपमा नै भोग साधना यसरी नै गर्नुपर्छ भन्ने तरिकाले फेरि त्यो एउटा चाहिँ विकृतिमा गयो। अनि समाजमा व्यभिचारहरू जन्मे। त्यो किन भन्दाखेरि त्यो बेलामा एउटा यस्तो समय आयो, त्यागको आदर्श भनेको त कठिन आदर्श हो नि त, सबैको लागि होइन नि। त्यही भएर हाम्रो धर्ममा त के भन्छ, गृहस्थ आश्रमलाई पनि पूर्ण महत्त्व दिइएको छ। तर कसरी कस्तो हुन पर्यो त्यो छ। गृहस्थ धर्मको आफ्नो आदर्श छ, कस्तो गृहस्थ हुनुपर्छ, एकजना आदर्श गृहस्थ भनेको के हो, होइन? तर गृहस्थ धर्मलाई नकारेको त छैन। प्रवृत्ति मार्ग पनि छ, निवृत्ति मार्ग पनि छ, दुइटै मान्छेको रुचि अथवा योग्यता, कुन मान्छे, सबै मान्छे त एभोल्युसनको क्रममा, आध्यात्मिक एभोल्युसनको क्रममा सबै आफ्नो ठाउँमा छन् नि त, सबैलाई एउटै चिज त ठिक हुँदैन, होइन? त्यही भएर गृहस्थ धर्मको पनि धेरै महत्त्व महिमा गाइएको छ। तर आदर्श गृहस्थ हुन पर्यो। गृहस्थको केही कर्तव्यहरू छन्, होइन? पितृ ऋण, ऋषि ऋण, देव ऋण इत्यादिको कुराहरू छ त्यसमा, होइन? आफ्नो मातापिताप्रतिको कर्तव्य इत्यादि कुराहरू, अतिथि कोही आयो भने कसरी स्वागत सत्कार गर्ने, त्यस्तो कुराहरू सबै हाम्रो ऋषिमुनिहरूले त गृहस्थ धर्मलाई त एकदमै उच्च आदर्शको रूपमा नै प्रस्तुत गरेको छन् नि त। र आदर्श गृहस्थ भएर त्यो उदाहरण नै देखाएर पनि गएको देखिन्छ। अरू साधारण मान्छेले सायद त्यस्तो उत्कृष्ट उदाहरण देखाउन नसक्ला भनेर साक्षात् भगवान् श्रीकृष्णले नै गृहस्थ धर्मको उत्कृष्ट आदर्श पनि देखाएर जानुभएको छ। साधारण मान्छेले कतिको देखाउन सक्छ, कतिको त्यो आदर्शलाई पछ्याउन सक्छ, तर हाम्रो त भगवान् श्रीकृष्ण एकाधारमा आदर्श गृहस्थ पनि हुनुहुन्थ्यो, आदर्श सन्यासी त्यागी पनि हुनुहुन्थ्यो। जस्तो त्याग थियो, त्याग नभइकन त गृहस्थ धर्म पनि सम्भव छैन। ब्रह्मचर्य व्रत त बेसिक फाउन्डेसन, त्यसपछि बल्ल गृहस्थ धर्ममा प्रवेश गर्ने हो, होइन? ब्रह्मचर्य व्रत त सबभन्दा बेसिक फाउन्डेसन, त्यसपछि गृहस्थ धर्म स्टेप बाई स्टेप गयो भने वानप्रस्थी, अनि अन्तिममा सन्यास धर्म अथवा ब्रह्मचर्यबाट सन्यास धर्म। तर दुईटैको अत्यन्तै महत्त्व हिन्दू धर्ममा छ। एउटा ठुलो र अर्को यो ठुलो त्यो भनेको त्यो हेराए जस्तो हो, होइन? त्यो छैन हिन्दू धर्मभित्र, त्यो छैन, सानो ठुलो भन्ने छैन। स्वामीजीले एउटा स्वामीजीको कर्मयोगमा एउटा लेक्चरै छ, "Each is great in his own place" भन्ने त्यो लेक्चरै छ। त्यसमा स्वामीजीले त्यो लेक्चरको माध्यमबाट गृहस्थ धर्म जति उच्च आदर्शको धर्म हो र आदर्श गृहस्थ बन्न जति कठिन छ, अर्थात् आदर्श सन्यासी बन्न जति कठिन छ, आदर्श गृहस्थ बन्न त्यति नै कठिन छ, यदि बढी नभए पनि। जति आदर्श सन्यासी बन्न कठिन छ, त्यति आदर्श गृहस्थ बन्न पनि कठिन छ। त्यो सबै कुराहरू त देखाएर गएको छ नि त। दुईटालाई नै इक्वल महत्त्व दिएको छ, किनभने समाजलाई टिकाउने त गृहस्थ धर्म भनेको एउटा खम्बा हो, त्यो भएन भने हुँदैन। सन्यास त मोक्षको बाटो हुँदै हो, तर गृहस्थ धर्म भएन भने त समाज त टिक्दै टिक्दैन। समाजको मेन पिलर भनेको जसले पुरै समाजलाई धानेर राख्ने, ब्रह्मचर्य आश्रम विद्या आर्जन गर्ने ब्रह्म होइन विद्यार्थीहरूलाई पनि सपोर्ट गर्ने र सन्यासीहरूलाई पनि सपोर्ट गर्ने। वानप्रस्थीले त इन्कम गर्दैन, सन्यासीले गर्दैन, विद्यार्थीले त अहिले पढ्दैछ। पुरै समाजलाई धानेर राख्ने त त्यो एउटा उसमा अडाएर राख्ने भनेको त्यो खम्बा भनेको त त्यो मेन धुरी भनेको त्यो मेन खम्बा हुन्छ नि जुन एकदमै, त्यो भनेको त वास्तवमा धुरी खाँबो कि के भन्छ त्यसलाई होइन, त्यो खम्बा भनेको त गृहस्थ धर्म हो। त्यस्तो आदर्शको रूपमा प्रस्तुत गरिएको छ हिन्दू धर्ममा र फेरि त्यस्तै फेरि सन्यास धर्मलाई पनि आदर्शको रूपमा प्रस्तुत गरिएको छ। दुईटैलाई बराबर महत्त्व दिएको छ, एउटा सानो एउटा ठुलो भन्ने छैन। किन भन्दा समाजमा सबै आफ्नो ठाउँमा छन् र कसैलाई यो उपयोगी हुन्छ भने कसैलाई त्यो, तर दुईटै साधनाको मार्ग हुन पर्यो। त्यही भएर गृहस्थ पनि आदर्श बन्न पर्यो, सन्यासी पनि आदर्श बन्न पर्यो। बाँकी त रुचिभेद हो, कसलाई कुन अहिले आवश्यक छ अथवा कसले कुन मार्गमा जान सक्छ भन्ने कुरा हो। तर जब भगवान बुद्ध आउनुभयो पृथ्वीमा अवतरित भएर, त्यो बेलामा के भयो भने भगवान बुद्धले एक मात्र मोक्ष मार्ग भनेको सन्यास मार्ग। त्यो बेलामा के भइदियो भने सन्यास मार्ग अत्यन्तै महत्त्व पायो सन्यास मार्गले होइन। भगवान बुद्धले सन्यास मार्ग नै मोक्षको लागि एकमात्र मार्ग हो, त्योभन्दा अर्को कुनै बाटो नै छैन भनेर आफूले पनि सन्यासको आदर्श देखाउनु भयो। सन्यासी बन्नको लागि सन्यास मठहरू नै निर्मित भए र त्यो बेलामा एउटा यस्तो लहर जस्तो भनौँ, लहर भनौँ न, एउटा चाहिँ यस्तो वेभ आयो कि सबै व्यक्तिहरू सन्यासी बन्नमा लागे। त्यहाँ योग्य अयोग्य भन्ने कुरा त्यहाँ भएन कि गृहस्थ धर्म भनेको त एकदमै साइडलाइन भएर गइदियो। जो योग्य थिएन ऊ पनि सन्यासी बन्यो, जसलाई गृहस्थ बन्नु थियो ऊ पनि सन्यासी बन्यो, जो सन्यासी बन्नु थियो ऊ त बन्यो बन्यो, तर जो गृहस्थ बन्नु थियो, जसको गृहस्थ धर्म नै जसको आदर्श थियो, त्यो बाटोमा अगाडि बढ्नुपर्ने थियो, ऊ पनि सन्यासी बन्यो। पुरै एउटा चाहिँ पुरै मासको मास योग्य व्यक्तिसँग, जति योग्य व्यक्तिहरू त सन्यासी बन्नलाई त थोरै हुन्छन् नि त सन्यास धर्म पछ्याउने त, अयोग्य व्यक्तिहरू बढी गएर सन्यासी बन्न थाले भनेको जो सन्यास धर्म जसको लागि थिएन। त्यसले गर्दा के भइदियो भने जानुपर्ने थियो गृहस्थ धर्ममा, तर गए सन्यास धर्ममा। त्यसले गर्दा एउटा सन्यास धर्मको एउटा ठुलो मुभमेन्ट चल्यो, धेरैभन्दा धेरै मान्छे सन्यासी बने। तर सन्यासी त बने फिजिकल रूपमा, केही रिचुअलद्वारा त बने, तर सन्यासीको आदर्श त फेरि एकदमै कठिन छ। त्यसमा त कामिनी काञ्चन त फिजिकली त्याग गर्नु पर्यो, मेन्टली मात्रै गरेर भएन होइन, फिजिकली नै गर्नु पर्यो। त्यसपछि यो जुन अयोग्य व्यक्तिहरू गएर जो धेरै मात्रामा सन्यासी बने, उनीहरूले त्यो आदर्शलाई समातेर राख्न सकेनन्। अनि यस्तो प्रकारले चाहिँ पछि गएर एउटा चाहिँ समाजमा त्यसले विकृति ल्यायो। किनभने उनीहरूले के गरे, फेरि त्यही सूक्ष्म पछि गएर चाहिँ फेरि त्यो स्थूल रूपमा भोगद्वारा पनि यसरी भोग गरेर यस्तो यस्तो तरिकाले अनि यसलाई ओभरकम गर्न सकिन्छ भनेको भोग, समाजमा एउटा चाहिँ भोग नै योग हो भन्ने किसिमको, त्यो किसिमको विकृति, त्यस्तै किसिमको फिलोसफी भनौँ न, त्यस्तै किसिमका पुस्तकहरू, त्यस्तो किसिमको एउटा मुभमेन्ट चाहिँ त्यसले जन्माइदियो। एक दिनमा जन्मेको त होइन, लामो कालखण्डमा त्यसरी चाहिँ त्यो एउटा चाहिँ त्यसको प्रभाव तन्त्रमा पनि पर्यो। यसरी चाहिँ समाज पुरै विकृत भयो कि एउटा आदर्शलाई बढी जोड दिनाले। त्यही भएर हिन्दू धर्ममा जहिले पनि दुइटै आदर्शलाई इक्वल महत्त्व दिएको छ। हिन्दू धर्ममा गृहस्थ धर्मलाई जति महत्त्व दिएको छ त्यति नै महत्त्व सन्यास धर्मलाई जति महत्त्व दिएको छ त्यति नै महत्त्व गृहस्थ धर्मलाई पनि दिएको छ। दुइटैको आफ्नो स्थान छ। स्वामीजीको त्यो पढ्यो भने थाहा हुन्छ, each is great in his own place भन्ने त्यो हो। अनि अगाडि पढौँ है त, अलिकति पढौँ। विकृत हुआ तथा निरन्तर, यो खालि पढेर जाऊँ है त, व्याख्या गर्नु छ भने नेक्स्ट विक गरौँला। निरन्तर स्थूल भोग सुख की प्राप्ति ही धर्मानुष्ठान का उद्देश्य बनी। स्थूल भोग सुख त्यो नै साधना जस्तो, महिलालाई सँगै राखेर साधना गर्ने, भोग गरेर साधना गर्ने, काम वासनाहरूको पूर्ति गरेर साधना गर्ने, त्यो विकृति रूपमा गयो कि होइन, त्यस्तो खालको। अनि समाजमा चाहिँ त्यसले नराम्रो प्रभाव पार्यो। धर्मानुष्ठान का उद्देश्य बनी और भोग सुख की प्राप्ति ही धर्मानुष्ठान का उद्देश्य बनी और उससे देश में अधिक रूप से व्यभिचार की वृद्धि हुई। समाजै पुरै एउटा चाहिँ हताभुङ्गको रूपमा गयो। जुन एउटा आदर्श समाजको कल्पना ऋषिमुनिहरूले गरेको थिए, त्यसमा चाहिँ धेरै विकार ल्यायो। यह कोई आश्चर्य की बात नहीं है। रूप से व्यभिचार की वृद्धि हुई, यह कोई आश्चर्य की बात नहीं है। भगवान श्री चैतन्य देव के आविर्भाव के समय हमारे देश के अशिक्षित लोग इस प्रकार विकृत बौद्ध धर्म मतों का अवलंबन, विकृत बौद्ध मत, रियल बुद्धको टिचिङ्स त फेरि अर्कै छ नि त, होइन? त्यो त सन्यासको त्यो पथ हो। विकृत बौद्ध धर्म मतों का अवलंबन कर विभिन्न सम्प्रदायों में विभक्त थे। त्यसैमा फेरि कति सम्प्रदाय बन्यो विकृतिभित्र नै। तन्त्रोक्त मार्ग के विकार के फलस्वरूप अधिकांश उच्च वर्ण के लोगों में श्री जगदम्बा के सकाम पूजन तथा उपासना के द्वारा असाधारण विभूति तथा भोग सुख प्राप्ति रूप मत का प्रचलन हुआ था। त्यसको प्रभाव तन्त्रको उसमा पनि आयो, होइन? साथ ही उस समय जो यथार्थ साधक थे, वे आध्यात्मिक राज्य में भाव की सहायता से निरवच्छिन्न आनंद को प्राप्त करने के निमित्त प्रयत्नशील होकर भी उचित मार्ग की खोज नहीं कर पा रहे थे, जो रियल साधक पनि। भगवान श्री चैतन्य देव ने स्वयं आचरण तथा अद्भुत त्याग तथा वैराग्य के महान आदर्श को उनका सम्मुख सर्वप्रथम प्रतिष्ठित किया। मान्छेले जुन कुरालाई विकृत रूपमा चाहिँ साधना गरिरहेको थिए, अब कोही उदाहरण आउनु पर्यो नि त, साक्षात् भगवान आएर आफैले त्यसलाई चाहिँ फेरि साधना गरेर नदेखाएसम्म फेरि साधारण मान्छेले त्यो विकृतिलाई नै साधना भन्ने कुरा बुझ्छन्। ठाकुरले पनि त्यही कारणले तन्त्रको सबै साधनाहरू गर्नुभयो। शुद्ध तन्त्रको शुद्ध भावलाई देखाउनको लागि हो नि त। शुद्ध विशुद्ध त्यो तन्त्रको भाव के हो भन्ने कुरालाई देखाउनको लागि जसरी श्रीरामकृष्ण देव आएर अहिले साधना गर्नुभयो, त्यसरी नै चैतन्य महाप्रभु आएर पनि आफैले साधना गरेर त्यो कुराहरू जुन विकृति थियो त्यो होइन है साधना, त्यसरी गर्ने होइन, शुद्ध साधना भनेको यो हो, यसरी गर भनेर त्यो प्रकारले चाहिँ त्यो राधा र कृष्णको त्यो भाव होइन आफैले प्रतिष्ठित अद्भुत त्याग वैराग्य तथा वैराग्य के महान आदर्श को उनके सम्मुख सर्वप्रथम प्रतिष्ठित किया। तदनंतर शुद्ध पवित्र हो अपने को प्रकृति समझकर पति रूप में ईश्वर का भजन करने से सूक्ष्म भाव राज्य में निरंतर दिव्यानंद को प्राप्त करने में जीव यथार्थ समर्थ होता है। इस बात की सत्यता को उन्होंने उन लोगों के समक्ष प्रतिपादित किया तथा स्थूल दृष्टि संपन्न साधारण मानव में ईश्वर के नाम महात्म्य का प्रचार कर उन्हें श्री हरि के जप तथा उच्च स्वर से संकीर्तन में नियुक्त किया। साधारण मान्छेहरूलाई नाम कीर्तनको जुन दिनुभयो त्यो यो बाटो यसरी जाऊ, ईश्वरको नाम सङ्कीर्तन गर। तर त्यो जुन आफूले जुन देखाउनु भयो राधाकृष्णको प्रेमको भावको प्रतिपादन गर्नुभयो, शुद्ध भाव यो हो है, तर फेरि सबैको लागि त्यो होइन नि। फेरि तिमीहरू चाहिँ साधारण मान्छेले चाहिँ भगवानको नाम जप इत्यादि कीर्तन यो गर भनेर भक्ति मार्ग पनि देखाउनु भयो, सबैको आफ्नो लेभलबाट त्यो हो नि त। तर सबै मार्गबाट नै फेरि त्यहाँसम्म पुग्न सकिन्छ, इभल्भ हुँदै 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 त्यहाँ पुग्नुहुन्छ होइन। त्यो प्रचार का श्री हरिनाम के जप तथा उच्च स्वर से संकीर्तन में नियुक्त किया। इस प्रकार उनकी कृपा से पथभ्रष्ट, लक्ष्यच्युत तथा अत्यंत विकृत बौद्ध संप्रदायों को पुनः आध्यात्मिक मार्ग में उन्नति प्राप्त करने का अवसर मिला। होइन, जहिले पनि भगवान आउनुहुन्छ कुनै उद्देश्यले आउनुहुन्छ नि त। विकृत वाम मार्गावलंबियों के द्वारा सर्वप्रथम प्रकट रूप से विरुद्धाचरण किए जाने पर भी बाद में श्री चैतन्य देव के अलौकिक जीवनादर्श के अद्भुत आकर्षण से त्यागशील बनकर निष्काम भाव से पूजा करते हुए श्री जगन्माता के दर्शन के लिए वे प्रयत्नशील होने लगे। इसलिए भगवान श्री चैतन्य देव के जीवन वृत्तांत को लिपिबद्ध करने में प्रवृत्त हो किसी किसी ग्रंथकार ने स्पष्टतया यह लिखा है कि उनके अवतीर्ण होने के समय शून्यवादी बौद्ध मतावलंबियों ने भी आनन्द मनाया था। भनेको जो शून्यवादी थिए, किनभने भगवान आउनुहुन्छ त एउटा सम्प्रदायको लागि त आउनुहुन्न नि त। भगवान बुद्ध अहिले एउटा सम्प्रदायको केही मान्छेले, सीमित मान्छेले, उहाँ त हाम्रो लागि मात्रै आएको हो। भगवान बुद्ध भनेको बुद्धिस्टहरूको लागि मात्रै आएको हो होइन, त्यो पुरै मानव जातिको लागि आएको होइन भन्ने जस्तो कुराहरू पनि गर्छन् होइन। अवतार जब आउनुहुन्छ उहाँ त समग्र मानव जातिको लागि आउनुहुन्छ र उहाँलाई चाहिँ हामीले आफ्नो भाव अनुसार पछ्याउन सकिन्छ होइन। उहाँले मलाई यसरी नै, अब जस्तो हिन्दूहरूले भगवान बुद्धलाई विष्णु भगवानको नवौँ अवतारको रूपमा पुज्छन् भने बुद्धिस्टहरूले आफ्नो तरिकाले भिन्न भिन्न रूपमा पुज्छन्। कसैले केवल टिचरको रूपमा पुज्छन्, कसैले साक्षात अवतारको रूपमा पुज्छन् होइन। जुन अवतार आउँदा पनि हुने त्यही नै हो। कसैले केवल महात्माको रूपमा पुज्छन्। त्यो पुज्ने त्यो आदर्श पुरुषलाई होइन, सूर्यलाई मैले कसरी उपासना गर्छु? सूर्य त सबैको हो नि त। सूर्यको उपासना मैले कसरी गर्छु? पञ्चतपा यज्ञ गरेर पो गर्छु कि बिहान खालि जल मात्रै चढाएर पो गर्छु कि नारायणको रूपमा एकचोटि प्रणाम मात्रै गरेर गर्छु कि होइन। मान्छेलाई कसैलाई प्रखर तेजमा पञ्चतपा पनि गर्छन्, कसैले चाहिँ बिहानको एकदम ब्रह्म मुहूर्तको त्यो सूर्यको दर्शन पनि गर्छन्। मैले कसरी त्यो देवतालाई पुज्ने भन्ने त्यो फ्रिडम त मेरो हो नि त होइन। मैले उहाँलाई अवतारको रूपमा पुज्छु कि एकजना महात्माको रूपमा मात्रै पुज्छु कि होइन, कसरी पुज्छु? स्वामीजीले त्यही भएर भन्नुभएको थियो, श्रीरामकृष्णलाई यही नै हो, यसरी नै पूजा गर भनेर कसैले इम्पोज नगर्नु। कसैले उहाँलाई अवतारको रूपमा बुझ्छ भने अवतारको रूपमा पूजा गरोस्, तर कसैले केवल महात्माको रूपमा मात्रै बुझेर पूजा गर्छ भने पनि गरोस्। सबैको कल्याण हुन पर्यो। ऊ आफ्नो तरिकाले भगवानको जसले जसरी बुझेको छ त्यसरी त्यो आदर्शलाई लिएर त्यसले पूजा गर्न सक्नु पर्यो नि त। त्यो भगवान त्यस कारणले जब चैतन्य महाप्रभु आउनुभयो त्यही बुद्धिस्टहरूले पनि आनन्द मनाए। यो चाहिँ श्री चैतन्य मङ्गल नामक ग्रन्थमा लेखिएको छ अरे यो कुरा। किनभने जब अवतार आउनुहुन्छ सबैको लागि बराबर रूपमा आउनुहुन्छ नि त। स्वामी विवेकानन्द आउनुभयो, हिन्दू समाजभित्र आउनुभयो, हिन्दू सन्यासी बनेर आउनुभयो, तर स्वामीजीको फलोवरहरूमा त विश्वकै मान्छेहरू थिए, कति क्रिस्चियनहरू पनि उहाँको फलोवरहरू थिए, उहाँको आदर्शहरू होइन। विदेशमा पनि स्वामीजीलाई मान्छेले फलो गरे होइन। स्वामीजीलाई कसैले केवल साथीको रूपमा पनि हेर्ने त्यस्तो भक्तहरू पनि थिए होइन। कतिले साक्षात भगवानको रूपमा हेरे, कसैले ऋषिको रूपमा हेरे, सबैले आफ्नो तरिकाले हेर्ने हो नि त। त्यो हो। त्यही भएर जब भगवान आउनुहुन्छ यसरी चाहिँ एउटा उद्देश्य यो मधुर भावको सार तत्त्वको कुराहरू आयो। कसरी चाहिँ त्यो एउटा विकृति जुन समाजमा जन्मेको थियो, साक्षात भगवान चैतन्य महाप्रभुले पनि त्यो कुरालाई आफ्नो जीवनबाट शुद्ध साधनाको माध्यमबाट चाहिँ प्रतिपादित त्यो आदर्श देखाएर जानुभयो, होइन? ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि। अफ गर्नु।